इन्फो खबरमा तपाईलाई स्वागत छ। आरुबोटमा भएको हत्या प्रकरणमा एकैजना व्यक्तिले हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। आज हामी कुरा गर्नेछौँ मृत्यु हुनेमा कतिजना छन्, को को छन् र किन गरियो, कसले गर्यो भन्ने विषयमा। गैराती स्थानीय धनराज शर्मा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको धारिलो हतियार प्रयोग गरी मारिएको अवस्थामा शव भेटियो। धनराजको परिवारका 5 जनाको हत्यापछि शव घरभित्रै रहेको थियो भने बमबहादुरको परिवारको 4 जनाको शव घरभित्र र बाहिर विभत्स अवस्थामा भेटिएको थियो। यी दुईजना घरको दूरीको कुरा गर्ने हो भने 1 किलोमिटरको दूरीमा रहेको छ। यस दुर्घटनामा 12 वर्षीय बालिका भने भागेर बाँच्न सफल भएकी छिन्। घर नजिकै एकजनाको शव झुन्डिएको अवस्थामा भेटिएको पनि बताइएको छ। प्रहरीले यसबारे घटना अनुसन्धान लिइरहेको छ र हामीले यही घटना जो कि झुन्डिएर मरेका छन् त्यो व्यक्तिको बारेमा अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। पारिवारिक विवादले गर्दा सम्बन्ध चिसिएको हत्या भएका फियाक कान्छा ज्वाइँ हुन्। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी नरेन्द्र कुँवरले पनि घटनामा एकजना व्यक्तिको मात्रै संलग्नता हुन सक्ने बताएका छन्। उनले भने, हामी अहिले शव भेटिएको स्थलतिर जाँदैछौँ। मानबहादुर माखिमको शव मिक्लाजुङ 8 कुमाङदिनमा रुखमा झुन्डिएको अवस्थामा फेला परेको छ। ज्वाइँ माखिमको ससुराली परिवारसँग राम्रो सम्बन्ध पनि थिएन। पछिल्लो समय श्रीमती अर्कैसँग सम्बन्ध गाँस्न थालेपछि र सम्बन्धमा राम्रो नदेखिएपछि सम्बन्ध विच्छेद पनि हुने सम्भावना रहेको थियो। स्रोतले यो कुरा खुलाएको छ। प्रदेश प्रहरी कार्यालयले पनि एसएसपीको नेतृत्वमा टोली खटाएको छ। गए राति भएको घटनामा दुई घरका गरी 9 जनाको विभत्स हत्या भएको छ। हत्या हुनेमा आखिर को को हुन् त? दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। 41 वर्षीय धनराज शर्मा र 6 वर्षीय इक्सा शर्मा, 13 वर्षीय यौवना शर्मा, 8 वर्षीय युना शर्मा र 12 वर्षीय आशिका खजुम लिम्बू रहेकी छिन्। यिनीहरूको तस्बिर हामीले देखाउन सक्दैनौँ किनकि एकदमै विभत्स अवस्थामा, हेर्नै नसक्ने अवस्थामा छ। त्यसै गरी फियाक परिवारका 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती तथा 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय यमन कुमारी फियाकको पनि हत्या भएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउन चाहन्छु, यसमा यो घटनामा मृत्यु हुने लगभग 4-5 जना बालबालिका थिए। विभत्स रूपमा हत्या भएको छ। यो घटना पाँचथरको हो। फेरि पनि यसको बारे थप प्रतिक्रिया तपाईँलाई दिने जानकारी गराउँछु। आजको लागि यो भिडियो यति नै।